साँपलाई दाबेर यस्तो भाग यस्तो चिच्याए।
यसको पातको झोल खान्छन्, अब चौधरीमा पोइ भन्छन्।
हेर्नु यति धनियाँ टिपेको छु म, भुल्ले आफ्नो खेत जाने बाटो।
लालु पाटे।
यति भुजेछु छौँ।
लगभग साथीहरू हेर्नुहोस्, यति राम्रो फुल फुलेछ अरे।
Hi, welcome to my new vlog video guys. यता हेर्नु उता। सो गाइज, यता हेर्नु, भुजेर बनेछन् मुमफलीको। सो गाइज, म खानापिना पकाएर रेडी भयो 7 बजीतिर। यता चाहिँ यी हेर्नु गाइज, बिहानैदेखि 6:30 बजीतिरदेखि नै म मुमफली भुज्न लगाइदिएछु रियानको बुवालाई।
मलाई रिस उठिरहेछ साथीहरू तपाईँहरूप्रति,
किन
किनभने तपाईँहरूले सब्सक्राइब गर्नुहुन्न।
यस्तो हुन्न क्या? गुड मर्निङ भन्नुहुन्न त।
गुड मर्निङ साथीहरू, अनि सबैजनालाई फेरि पनि जय मसी। म मुमफली भुजिरहेको छु, खानुहुन्छ भने यी हेर्नुहोस्, आउनु।
यति भुजिसकेछौँ गाइज, हामी बिहानको 6:30 बजीतिरदेखि भुजिरहेछौँ यो मुमफली। यी हेर्नु, पुरै खाँदा भुज्दा खाँदा भुज्दा एकदम उनका बुवा भुजिरहेछन्। अब मेरो पाला भयो। अब म खाना पकाएर सिद्धियो अनि म भुज्छु। अब रियानको बुवा दोकान जान्छन्। हेर्नु मस्त भुजेर खा। सो गाइज, यी हेर्नु, यता चाहिँ मेसिनमा लुगा कपडा राखेछ। अन्त चाहिँ मेरो बेबी बोय सुतिरहेछ। यी हेर्नु, एकदम मस्तले पुरै सुत्न दिन्छौँ, किनभने अहिले सानै छ अनि स्कुल जाँदाखेरि निन्द्रा लाग्छ भनेर यसलाई म एकदम 8 बजीतिरसम्म सुत्न दिन्छु। अनि आफै उठेपछि उठाउँछु, 9 बजीतिर उठे पनि म उठाउँदैन यसलाई। यता चाहिँ हाम्रो लुगा छ। सो गाइज, पुरै हेर्नु, मेरो आजकल केही दाल भात अनि आमाको चटनी लगाएको छु गाइज। हेर्नु मेरो किचन। गाइज, अब मेरो पाला भयो मुमफली भुज्न। हेर्नु, यता बालुवा, यता चाहिँ आगो। मेरो छोरो पनि जाग्यो। जाइटु। सो गाइज, मेरो छोरो जाग्यो अनि उठाउन बोलाउनै छ। आऊ, पिसाब करलो नाइ करलो हो, भेरी गुड।
9.
ज्ञानी आटै। हेर्नु, गुड मर्निङ भनिदेऊ, भनिदेऊ न ज्ञानी।
9.
ल ल ल, चक्लेट बिहानैदेखि हेर्नु खानेकुरा माग्छ यो केटो, धेरै हरामी छ। ल पिसाब गर,
9.
पिसाब गर न, त्यसपछि त दिन्छु चक्लेट। यस्तो पाजी राति खैन माग्छ, सुतेको बेला आँखा तुमेर मम्मी खैन देऊ खैन देऊ यस्तो गर्छ यो, सपनाइ सपनाइ माग्छ। सो गाइज, रियानको बुवा चाहिँ त खाना खान लाग्नु भएको छ। हेर्नु यति छिटो, अब अहिले 8 पनि बजे छैन गाइज, खाना हुन लाग्यो।
फाइनली गाइजहरू, म खाना खाइसकेँ, नास्ता खाना खाएर यी हेर्नुहोस् मुमफली भुजेर भुटेर अब लग्न लागेको छु दोकानमा। यसलाई प्याकिङ गर्ने साथीहरू, 10-10 रुपियाँको
यति भुजेछौँ 2 घन्टामा।
लगभग 2 केजी जति होला, 2 केजी सायद भन्दा बढी होला। अब निस्कन लागेको छु, पछि बुढी छोरालाई पठाएर उता आउँछन्, प्याक गर्छन् सायद, के के हुन्छ।
म प्याक गर्दैन अरू।
लसुन ससुन हेर्छु अनि कालो मेहेन्दी लगाउँछु अनि आइहाल्छु।
हुन्छ साथीहरू, म निस्कन्छु, 8:30 भइसक्यो, दोकानसम्म गएको छैन।
बाई बाई बुढा।
Bye bye. Finally guys, म दोकान पुगिसकेँ। दोकान पुगेर अब ममफली भर्न गइरहेको छु। हेर्नुहोस्, यो झिल्लीमा, यो पोलिथिनमा अब भर्न गइरहेको छु। यी हेर्नुहोस्, यहाँ तौलेर अब तराजुमा म नापतौल गरेर प्याकेट बनाउन गइरहेको छु।
गाइज, यी हेर्नु, म कालो मेहेन्दी लगाएको छु कपालमा। कस्तो छ गाइज, पुरै यति कालो हुन्छ नि पुरै। हेर्नु, आज म गाइज, आज म आफ्नो खेततिर जाँदैछु। गहुँ कस्तो भछ, लसुन कस्तो भछ भनेर हेर्न गइरहेको छु। हेर्नु, हाम्रो खेत जाने बाटो यता चाहिँ लाई हेर्नु एकदम। यो कस्तो आलु हो? सो गाइज, यो कस्तो आलु है? हेर्नु यता पुरै एकै। सो गाइज, हेर्नु यति राम्रो लाही लाही लाही। यता हेर्नु लाही हेर्नु, यताको भ्यू हेर्नु, पुरा आजकलको भ्यू कस्तो छ। अब हरियो हरियो हुन लाग्छ। यता यति ठुलो ठुलो साँप हुन्छन् गाइज खेतमा। म पहिले नै एक साल अघि खेत हेर्न आएँ अनि यति ठुलो सर्पलाई खुट्टाको मुनि आयो त्यो साँप, अनि साँपलाई दाबेर यस्तो भागे, यस्तो चिच्याए, यस्तो चिच्याए कि यति ठुलो साँप थियो। यता हेर्नु गहुँ। म कता आएछु? सो गाइज, ओ गा, म भुल्ले आफ्नो खेत जाने बाटो। सो गाइज, हेर्नु, म आफ्नो खेततिर पुगिसकेको छु। यो चाहिँ मेरो लसुन, यी हेर्नु लसुन, यता छ लसुन, यता चाहिँ गहुँ छरेछौँ। गहुँ यो साल गहुँ तोरी छरे छैनौँ। गहुँमा त अलिअलि देखाउन लाग्छ, ठिक्क मात्र देखाइरहेछ। लसुन चाहिँ यस्तो छ। सो गाइज, हेर्नु धनियाँ चाहिँ यहाँ मात्र ठुलो छ। अब एकछिन धनियाँ टिपिहालौँ म। हेर्नु यति धनियाँ टिपेको छु, अलिकति धनियाँ छरेको थिएँ अनि खासै जामेन, खै के कारणले। घर नजिकै छरे त यति जोरले जाम्यो, अनि कहाँ कहाँ यसको बिउ फालिदिएछु। लसुनमा त धनियै छैन, 5-6 बोट मात्र छ। अनि यसको पात टिपेर ल्याएछु, ट्याप पात टिपेर लगिरहेको छु। एक फन्का लगाएर आए गाइज खेततिर। म चाहिँ एकदम जोरले थाके जस्तो, खुट्टा यति कमजोर आजकलको मान्छे। हेर्नु यति धनियाँ लिनको लागि यति टाढा जानुपर्छ, अनि पुरै चक्कर आउन जस्तो लाग्यो, यति टाढाबाट हिँडेर आयो। एक फन्को लगाएर आएको छु खेतको। सुक्यो कि नै मेरो कपाल।
फाइनली गाइज, यो हेर्नुहोस्, म यतातिर आइसकेको छु। अनि रेयानको मम्मी यो हेर्नुहोस् पोइँ टिपिरहेछन्। यसलाई पोइँ भन्छन्, मतलब यसको झोल खान्छन्।
पोइ पोइ।
यो हेर्नुहोस्, यसको पातको झोल खान्छन्। अब चौधरीमा पोइँ भन्छन्, अब खै नेपालीमा के भन्छन्। यो हेर्नुहोस्, पात टिपिरहेछन्। उताबाट म यता साइड छु। अनि बुवा चाहिँ दाउरा गर्न गएको थिए। यो हेर्नुहोस्, साइकलमा यति धेरै ल्याएछन् हल्दाको। साथीहरू हेर्नुहोस्, यति राम्रो फुल फुलेछ अरे। यो हेर्नुहोस्, लालु पाटे।
यी साल छोट छोट फुल फुलल भन बुवा।
पोर्चल अब्बर फुल यहाँ।
टिपिसके। साथीहरू, हेर्नुहोस्, यहाँको मम्मी दाउरा गरेर जान छन्। यति ठुलो ठुलो काठ।
अब म जाने हुँ दाउरा गर्न।
यी हेर्नुहोस्, साइकलमा काठ। हुन्छ त गाइज, बुढी पनि घर गइहाले अनि म पनि दोकानमै साथीहरू। अनि आजको ब्लग यति नै गर्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अनि तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट साथ सपोर्ट गर्नुहोला, किनभने तपाईँहरू कसैको लागि राम्रो सोच्नुहुन्छ भने तपाईँहरूको लागि पनि राम्रो हुन्छ। फाइनली अब मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई आफ्नो हेल्थको केयर गर्नुहोला अनि हाम्रो भिडियो हेरेर माया गर्नुहोला। Bye bye.